महोत्तरीको बर्दिवास नगरपालिकाले आगामी आर्थिक वर्ष २०८१/८२ का लागि १ अर्ब १२ करोड ९५ लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले सोमबार नगरसभाबाट ध्वनिमतले नीति तथा कार्यक्रम पारित गरी आगामी आर्थिक वर्षको बजेट ल्याएको हो। नगरपालिकाको नीति तथा कार्यक्रमलाई वाचन गर्दै नगर प्रमुख प्रहलाद कुमार क्षेत्री यसो भन्छन्।
आदरणीय नगरसभा सदस्यज्यूहरू, वर्तमान नगरसभा आफ्नो कार्य अवधिमा 2 वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। विगत 2 वर्षमा नगरसभाका सदस्यज्यूहरूबाट बर्दिवास नगरको विकास प्रयासमा भए गरेको सहकार्य र सौहार्द व्यवहारको एवं मन, वचन र कर्मद्वारा गरिएको सेवाको लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। आदरणीय नगरसभा सदस्यज्यूहरू, हाम्रो नगरमा अभाव बहुपक्षीय रहेको छ। हाम्रो आय अत्यन्तै न्यून छ। जनताको चाहना अथाह छन्। आम्दानीको स्रोत र विकासको तीव्र माग र नगरवासीहरूको नगरप्रतिको अधिक निर्भरता बीच तालमेल मिलाएर नगरवासीहरूको जीवन स्तर उकास्ने र उकासिएको जीवन स्तर खस्किन नदिनको लागि हाम्रो निरन्तर लागिरहेको छौँ। यो यात्रामा अविरत रहनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्षमा समेत विगत 2 वर्षहरूमा हामीले प्राथमिकतामा राखेका विषयहरूलाई नै निरन्तरता दिएर विकासको यात्रा जारी राख्नुपर्ने अवस्था छ। त्यसैले अब 81-82मा हाम्रो प्राथमिकतामा धेरै बेङ्गुङ्गो हुनेछ। सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवा, 2 गुणस्तरीय र जीवन उपयोगी शिक्षाको माध्यमबाट युवा तथा खेलकुदको विकास, 3 कृषि पशुपन्छी विकास, सिँचाइ तथा खानेपानी, 4 सडक सञ्जालको विस्तार, स्तर उन्नति र यातायात सेवामा सुधारद्वारा सहज जीवनयापन, 5 विद्युतीकरण र सञ्चार प्रविधिको उपयोगद्वारा आधुनिक विश्व समुदायसँग सहयात्रा, 6 समावेशीकरण र मूल प्रवाहकरणद्वारा सामाजिक सुरक्षा, 7 प्रकोप विपद व्यवस्थापन गर्दै मानव र प्रकृति बीच सहसम्बन्ध स्थापना, 8 नगरको सरसफाइ तथा वातावरणीय स्वच्छता मार्फत सभ्यता विकास र सुरक्षित जीवन, 9 कला संस्कृति पर्यटन संरक्षण एवं पर्यटन प्रवर्धनको माध्यमबाट बर्दिवास जनताको प्रचार र आय आर्जन, 10 लागु औषध नियन्त्रणको माध्यमबाट भविष्यको कर्णधारहरूको सुरक्षा, 11 नीति निर्माण र विधिको शासन मार्फत जनतालाई सेवा प्रदान र सुशासन, 12 आन्तरिक आय वृद्धि तथा आर्थिक सुशासन। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षमा अपनाउन गर्ने नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। 1मा सर्वसुलभ र गुणस्तरीय सेवा स्वास्थ्य सेवा। बर्दिवास अस्पताललाई व्यवस्थित बनाउन बर्दिवास अस्पताल व्यवस्थापन समिति पुनर्गठन गरिने छ। स्वास्थ्यकर्मी र चिकित्सक आवास व्यवस्थापन अस्पतालमा विद्यमान उपकरणहरूको भरपुर उपयोग गरी 24 घण्टा गुणस्तरीय सेवा उपलब्ध गराउने गरी स्तरोन्नति गरिनेछ। बर्दिवास अस्पताललाई विशेष चिकित्सकहरूद्वारा सञ्चालित नमुना अस्पतालको रूपमा व्यवस्थापन र संरचना गरिनेछ। गत वर्ष मुसहर बस्तीबाट सुरु गरिएको स्वास्थ्य बिमा सबै लेभलको र सीमान्तकृत दलित समुदायमा समेत विस्तार गरिनेछ। विभिन्न वर्गलाई दिँदै आएको स्वास्थ्य उपचार र सहायता र आमा बुवा सुरक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिलाहरूमा हुने पाठेघर र स्तन क्यान्सर तथा पुरुषहरूमा हुने पशुको रोग जस्ता रोगहरूको परीक्षण, पहिचान र निदान गर्न नगरभित्र सञ्चालित निजी अस्पतालसँग समन्वय र सहकार्य गरी स्वास्थ्य सेवा शिविरहरू सञ्चालन गरिनेछ। नियतालुक निःशुल्क औषधिहरूको वितरण कार्य प्रभावकारी बनाइनेछ। नगरका सबै स्वास्थ्य संस्थाहरूलाई स्तरोन्नति र सुधार गर्दै चलायमान गराइनेछ। विगतमा उठाउँदै गराइआएको एम्बुलेन्सहरू सेवा सबै वडामा निरन्तर दिइनेछ। शैक्षिक केन्द्र शिक्षा, युवा तथा खेलकुद शैक्षिक केन्द्रको रूपमा विकसित हुँदै आएको बर्दिवास नगरपालिकालाई निजी, धार्मिक तथा सामुदायिक विद्यालय स्थापना, थप कक्षा सञ्चालन अनुमति प्रदान एवं विद्यालयहरूको सुधार गर्दै शिक्षा क्षेत्रको विकास गरिनेछ। सबै वडाहरूमा नमुना विद्यालयको थालनी गरिनेछ। नगरभित्रका सबै विद्यालयहरूमा सञ्चालित प्रारम्भिक बाल विकास कक्षाहरूको स्तरोन्नति गर्दै लगिनेछ। बाल शिक्षा सहयोगी कार्यकर्ताहरूको सुविधा थप गरिनेछ। फरक क्षमता भएका बालबालिकाहरूको निःशुल्क स्वास्थ्य अध्यापन निरन्तर दिँदै विद्यार्थी भर्ना अभियान व्यापक रूपमा सञ्चालन गरिनेछ।
सामुदायिक विद्यालयहरूको भौतिक सुधार गर्दै विद्यालयलाई शौचालय, खेल मैदान, कम्पाउन्ड, बाल र खानेपानी सुविधा सम्पन्न बनाइनेछ। शैक्षिक जनशक्ति तालिम अवलोकन भ्रमण गराउँदै ज्ञान व्यवस्थापन दक्षता दायरा विस्तार गर्ने कार्यलाई निरन्तर दिइनेछ। विद्यालय शिक्षामा सूचना प्रविधिको उपयोग एवं विस्तार जनशक्ति व्यवस्थापन गरी गुणस्तरीय सुधार गर्दै विपद बखतमा पनि शिक्षण सिकाइ एवं अनुगमन प्रक्रियालाई निरन्तर दिइनेछ। संस्थागत विद्यालयहरूको मापदण्ड निर्धारण गरी शुल्क निर्धारण, छात्रवृत्ति वितरण, पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। कृषि, पशुपन्छी विकास, सिँचाइ तथा खानेपानी। सिँचाइको लागि समूह बनाई डिप बोरिङ गर्न चाहने साना किसानलाई 60% र ठुला किसानलाई 50% अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ। नगदे बाली र फलफुल तथा तरकारी खेतीलाई प्रोत्साहन दिन मल, बिउ, प्राविधिक सेवा उपलब्ध गराइनेछ। बर्दिवास नगरलाई फलफुल तथा तरकारी खेती आत्मनिर्भर बनाउँदै तरकारी र फलफुल निर्यात हब बनाइनेछ। जैविक मलको उपयोगलाई प्रोत्साहित गरिनेछ। फलफुल तथा तरकारी र दुधजन्य उत्पादनहरूलाई नगरभित्र र बाहिर कुनै पनि कर लगाइने छैन। विगतदेखि सञ्चालनमा रहेको हाट बजारलाई व्यवस्थापन गर्न फलफुल तथा तरकारी ट्रस्ट स्थल निर्माण गरी वडा कार्यालयलाई सञ्चालन र व्यवस्थापनको जिम्मा लगाइनेछ। गोबी डाँडामा व्यवस्थित र सुविधा सम्पन्न फलफुल तथा तरकारी ट्रस्ट स्थलहरू निर्माण गरी सञ्चालन गरिनेछ। किसानहरूलाई सहज रूपमा ऋण उपलब्ध गराउन कृषि एप निर्माण गरी डिजिटल प्रणालीद्वारा सहजीकरण गराइनेछ। नगर कृषि कार्यक्रमलाई निरन्तरता दिँदै कृषि बजार सङ्कलन केन्द्रको रूपमा विकास गरिनेछ। भूमिहीन सुकुम्बासी समस्या समाधान गर्न र जग्गा अभिलेखीकरण कार्यलाई तीव्रता दिइनेछ। कृषि विद्युतीकरणलाई प्राथमिकतामा राखी नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरी विद्युतीकरणको कार्यलाई तीव्रता दिइनेछ। खानेपानी समस्यालाई दीर्घकालीन समाधान गर्न सुनकेशी मरिन डाइभर्सन सिँचाइ तथा खानेपानी ल्याई महोत्तरी जिल्लाभरि नै खानेपानी समस्या समाधान गर्न सङ्घीय सरकारसँग समन्वय गर्दै माग गरिनेछ। खानेपानी र सिँचाइको लागि विगतमा चाहिँ डिप बोरिङ, ह्यामड्याम, चापाकल, जडान इनार खन्ने र सफा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। किसानहरूको कृषि उत्पादन तथा पशुधनको बिमा कार्यक्रम लागू गरिनेछ। कृषकहरूलाई मल, खाद, उन्नत बीज बिजन अभावमुक्त बनाइनेछ। पशुपालक किसानहरूलाई गाई भैँसी पालनको असल अभ्यास मार्फत कृत्रिम गर्भधारण मिसिन कार्यक्रम, मासुको लागि पाडा प्रवर्धन कार्यक्रम, माछा पालनको प्रोत्साहन गरिनेछ। पशुपन्छीहरूमा लाग्ने खरते रोग महामारी नियन्त्रण, रेबिज रोग नियन्त्रण गर्न डिपियोलोजिकल रिपोर्टिङ माध्यमबाट किसानहरूको पशुधनको सुरक्षा गरिनेछ। नगरपालिकामा कम्तीमा एकजना पशु चिकित्सकको व्यवस्थापन गरिनेछ। 4. सडक सञ्जाल र यातायात सेवा। नगरको विभिन्न मुख्य सडकहरू कालोपत्रो गर्ने, सहायक र शाखा मार्गहरू ढलान र ग्रेभल गर्दै स्तरोन्नत गरिने कार्यलाई निरन्तरता दिइनेछ। सहरी सुविधाहरूको उपयोग र सौन्दर्य कायम राख्न मुख्य सडक 6 फुटको र भित्री सडक 4 फुट चौडा कायम गर्ने मापदण्ड तयार गरी लागू गरिनेछ। सडकको दुवैतर्फ वृक्षारोपण गरी हरियाली प्रवर्धन गरिनेछ। बर्दिवास चेरु खैरमारा सिन्धुली सडक निर्माण कार्यलाई प्राथमिकतामा राखी राष्ट्रिय यातायात सञ्जालमा जोडिनेछ। खैरमारा टुटेश्वर बरन्ता पार्फो किसाननगर पशुपतिनाथ बिजालपुरा हात्तीलेर नगर चक्रपथ निर्माण आरम्भ गरिनेछ। नगरभित्र यातायात व्यवस्थापित गर्न वार्षिक गर्न बस पार्क निर्माण कार्य आरम्भ भइसकेको छ। छिट्टै प्रदेश स्तरको सुविधा सम्पन्न बस पार्क निर्माण गरिनेछ। नगरभित्र यातायात सेवालाई सर्वसुलभ, गुणस्तरीय, विश्वसनीय बनाउन नगरका विभिन्न भागमा सञ्चालित टेम्पो, ई रिक्सा लगायतका सवारी साधन सञ्चालन कार्यविधि बनाई विधिद्वारा परिचालित यातायात सेवा बनाइनेछ। यस कार्यमा यातायात व्यवसायी सङ्घ संस्था तथा उद्योग वाणिज्य सङ्घ बर्दिवास लगायतका सङ्घ संस्थाहरूको सँग सहकार्य र समन्वयको नीति लिइनेछ। सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीसँग समन्वय गर्दै नगर प्रहरीको समेत परिचालन गरिनेछ। विभिन्न ठाउँहरूमा दुर्घटना न्यूनीकरण हेडिङ बोर्ड राखिनेछ। 5.
विद्युतीकरण र सञ्चार प्रविधिको उपयोग। नगरको सबै भेगमा विद्युतीय सेवा सहज रूपमा सुलभ रूपमा आपूर्ति गर्न नेपाल विद्युत प्राधिकरणसँग नगरको साझेदारी प्रक्रियालाई निरन्तरता दिइनेछ। आगामी आवाभित्र बर्दिवास नगरलाई पूर्ण रूपमा विद्युत सुविधा सम्पन्न नगर बनाइनेछ। विद्युतीकरणको विकास प्रणालीसँग आबद्ध भई सबै वडाहरूमा सञ्चार प्रविधिको पहुँच सुनिश्चित गरिनेछ। नगरलाई विद्युतीय सरकार प्रणालीमा प्रवेश गराई प्रत्येक नागरिकलाई डोर टु डोर गभर्मेन्टको अनुभूति गराइनेछ। नगरलाई तिर्नुपर्ने शुल्क, दस्तुर र अन्य राजस्व भुक्तानी गर्न ओर्केट र फोन पेमेन्टको सुविधा उपलब्ध गराइनेछ। चेक काट्ने प्रणाली निरुत्साहित गर्दै इलेक्ट्रिक फन्ड EFT प्रणालीलाई थप व्यवस्थापित र विश्वसनीय बनाइनेछ। 6. समावेशीकरण र मूल प्रवाहकरणद्वारा सामाजिक सुरक्षा। समाजमा पछाडिएको वर्ग, सामान्यकृत र लोकनीति समुदाय, विभिन्न जात जाति, श्रमिक वर्ग, महिला, एकल महिला, फरक क्षमता भएका व्यक्तिहरूलाई समाजको मूल प्रवाह र प्रभावीकरण गर्न विभिन्न आयमूलक, सिपमूलक व्यवसाय तालिम र अध्ययन भ्रमण लगायतका कार्यकलापहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको सुरक्षा र सम्मान कायम गर्दै मानव सेवा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 7. प्रकोप विपद व्यवस्थापन। नगरको मध्य तथा सिमानामा भएर बग्ने बाँके, भप्सी, गलन्का, रातु, गङ्गा तथा बडरी खोला लगायतका खोलाहरूमा वर्षाको मौसममा हुने भूक्षय, जीवन जन्तु र नागरिक जीवन रक्षा गर्न तटबन्ध कार्यलाई निरन्तरता दिइनेछ। जुन क्षेत्रको संरक्षणमा सङ्घीय र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। अप्रत्याशित हुने आगलागी र महामारी लगायतका प्रकोप नियन्त्रणमा नेपाल रेडक्रस सोसाइटी बर्दिवास शाखासँग सहकार्य गरी वन जङ्गल, जीवजन्तु र नागरिक सुरक्षा गरिनेछ। नालाहरूको सरसफाइ गरी लामखुट्टे डेङ्गु नियन्त्रण कार्यलाई निरन्तर जारी राखिनेछ। 8. नगरको सरसफाइ तथा वातावरणीय स्वच्छता। नगरको सफाइमा विशेष प्राथमिकता दिँदै बजारबाट निस्किने फोहोर मैला व्यवस्थापन गर्न डम्पिङ साइटको व्यवस्थित गरिनेछ। कुहिने र नकुहिने फोहोर छुट्याउने प्रविधि र संयन्त्र परिचालन गरी फोहोर मैला व्यवस्थापन गरिनेछ। वातावरणीय स्वच्छता र पानीको दिगोपनको लागि मसलाको बोट रोप्ने कार्यलाई निरुत्साहित गरिनेछ। कला संस्कृति संरक्षण एवं पर्यटन प्रवर्धन। विभिन्न सीमाकृत तथा लोपमूलित जातिहरूको भाषा, कला, संस्कृति र संरक्षण गर्दै पुरातन कला र बाजा, गीत, सङ्गीत क्षेत्रको समेत उत्खनन प्रयास गरिनेछ। धार्मिक स्थलहरूमा टुटेश्वर महादेव स्थान, पञ्चधुरा माईस्थान लगायतका पवित्र आस्था स्थलहरूको सौन्दर्यीकरण कार्यलाई निरन्तरता दिइनेछ। विद्यालय स्तरमा दिँदै आएको सङ्गीत शिक्षालाई निरन्तरता दिइनेछ। राजधानी फन पार्कलाई नगरको गौरवको योजनाको रूपमा निर्माण कार्य आरम्भ गरिनेछ। रातु राईमण्डल सभ्यता प्रगति खोज अध्ययन अनुसन्धान गर्न पहल गरिनेछ। लागु औषध नियन्त्रण तथा सुरक्षा। नगरभित्र लागु पदार्थको दुर्व्यसन नियन्त्रण गर्न नेपाल प्रहरीसँग भइरहेको सहकार्यलाई निरन्तरता दिइनेछ। लागु पदार्थ दुर्व्यसन नियन्त्रण गर्न गैर सरकारी क्षेत्र नेपाल रेडक्रस सोसाइटी बर्दिवास शाखा बर्दिवास उद्योग वाणिज्य सङ्घ, बर्दिवास Rotary Club of Bardibas, Health Foundation Bardibas, Helping and Hand Punsakhi Bardibas लगायतका स्वयंसेवी र सामाजिक संस्थाहरूसँग सहकार्य र समन्वय गरिनेछ। नीति निर्माण र विधिको शासन सुशासन। नगरको विकासको लागि आवश्यकता औचित्य बेहोर्दै नगर ऐन नियम कार्यविधिहरू बनाई लागू गरिनेछ। पारदर्शिता, जवाबदेहिता र मितव्ययिता सिद्धान्तको अपनाउँदै जनतालाई छिटो, सरल र सहज र गुणस्तरीय सेवा प्रवाह गरिनेछ। उत्कृष्ट सेवा प्रदाय राष्ट्रिय सेवालाई सम्मान गरिनेछ। आन्तरिक आय वृद्धि तथा आर्थिक अनुशासन। नगरभित्रको राजस्व परिचालन सबै उपायहरूलाई अवलम्बन गरी आन्तरिक आयको विस्तृतीकरण र सङ्कलन गरिनेछ। महालेखा परीक्षकको कार्यालयबाट औलाएको सबै प्रकारको सैद्धान्तिक नियमित गर्नुपर्ने, असुल उपर गर्नुपर्ने डोहेकी फर्स्यौट गरी आर्थिक अनियमितता कायम गरिनेछ। माथि उल्लेखित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न नेपाल सरकार, मध्य प्रदेश सरकार र सरकारी तथा गैर सरकारी सङ्घ संस्था र संस्था, नागरिक समाज तथा सञ्चार जगत सबै तथा बर्दिवास सबै नागरिकहरूसँग समन्वय र सहकार्य गर्दै सफलतापूर्वक सम्पन्न गर्नेमा सहयोगको अपेक्षा गर्दछु। जय बर्दिवास, जय नेपाल।
नगरसभाको बैठकमा गणपूरक सङ्ख्याको आधारमा नीति तथा कार्यक्रम पारित भएको नगरपालिकाकी उपप्रमुख तारादेवी महतोले जानकारी दिइन्। उनले आगामी आर्थिक वर्षमा स्वास्थ्य तथा कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको समेत जानकारी दिइन्। त्यसैगरी नगरपालिकाले विद्यालय, स्वास्थ्य चौकी, कालोपत्रे सडक ढलान लगायतका विकासका योजनालाई समेत बजेटमा समेटेको बताउँदै उपप्रमुखले बजेट वाचन गरिन्।
अनुमानित आयको विवरण। वित्तीय समानीकरण अनुदानतर्फ रु 16 करोड 52 लाख, राजस्व बाँडफाँडतर्फ 16 करोड 51 लाख, सशर्त अनुदानतर्फ रु 46 करोड 10 लाख, सम्पूरक अनुदान 2 करोड 50 लाख, विशेष अनुदान रु 2 करोड 95 लाख 85 लाख। यसै गरी सङ्घीय सरकारबाट कुल जम्मा रु 84 करोड 84 करोड 88 लाख वार्षिक आय हुने अनुमान गरेको छु। मध्य प्रदेश सरकारबाट प्राप्त हुने अनुमानित आयको विवरण। वित्तीय समानीकरण अनुदानतर्फ 1 करोड, राजस्व बाँडफाँट रु 1 करोड 75 लाख, सशर्त अनुदानतर्फ रु 1 करोड, सम्पूरक अनुदान रु 20 लाख, विशेष अनुदान रु 30 लाख। यसै गरी मध्य प्रदेश सरकारबाट कुल जम्मा रु 4 करोड 25 लाख वार्षिक आय हुने अनुमान गरेको छु। नगरपालिकाको आन्तरिक आयतर्फ रु 13 करोड 66 लाख 30 हजार वार्षिक आय हुने अनुमान गरेको छु। यसै बर्दिवास नगरपालिका सङ्घीय सरकार मध्य प्रदेश सरकार नगरपालिका आन्तरिक आयबाट कुल चालु आर्थिक वर्ष 2080 र 81बाट बचत भई अनुमानित मोजदार रु 10 करोड 55 लाख 70 हजार हुने अनुमानित गरेको छु। यसै गरी आगामी आर्थिक वर्ष 2081 र 82को अनुमानित बजेट 1 अर्ब 12 करोड 95 लाख मात्र हुने अनुमानित गरेको छु। माथि उल्लेखित आयका अनुमानित आधारमा आगामी आर्थिक वर्ष त्यही बमोजिम शीर्षकहरूमा विनियोजन प्रस्ताव गरेको छु। चालु बजेटतर्फ नगरपालिका कार्यालयका वडा कार्यालय, कार्यालय सञ्चालन तथा अन्य प्रशासनिक खर्चतर्फ रु 18 करोड 75 लाख विनियोजन प्रस्ताव गरेको छु। बर्दिवास अस्पताल, स्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य केन्द्र अर्थात् करार तथा ज्यालादारी, कर्मचारीको तलब भत्ता, अन्य स्वास्थ्य उपकरण औजार खरिद लगायत कार्यका लागि 5 करोड 55 लाख बजेट विनियोजन गरेको छु। त्यसै गरी कार्यालयको पुँजीगत खर्च, फर्निचर, मेसिनरी, औजार तथा पुँजीगत परामर्श खर्चतर्फ 2 करोड 75 लाख बजेट विनियोजन गरेको छु। पुँजीगत तथा विकास बजेटतर्फ नगरभित्र नगरका विभिन्न सडक कालोपत्र ढलान तथा स्तरोन्नति गर्न सडक निर्माणतर्फ 6 करोड 6 करोड 20 लाख 9 हजार प्रस्ताव गरेको छु। त्यसै गरी शिक्षातर्फ 4 कोठे र 2 कोठे विद्यालय भवन निर्माण बास सहितको शौचालय विभिन्न कारणले अधुरो रहेका विद्यालय भवनहरू कम्पाउन्ड वाल निर्माण, विद्यालयमा फर्निचर निर्माण तथा कक्षा कोठा व्यवस्थापन अन्तर्गत डेस्क बेन्च खरिद लगायत कार्यालयका लागि गर्न एकमुष्ट 2 करोड 50 लाख विनियोजन गरेको छु। त्यसै गरी खेलकुद मैदान निर्माण गर्न तथा विभिन्न विधा मेलक्लब सञ्चालन गर्न विभिन्न विद्यालय तथा क्लबहरूलाई खेलकुद र सामग्री वितरण गर्न एकमुष्ट 40 लाख विनियोजन प्रस्ताव गरेको छु। त्यसै गरी खानेपानी तथा सरसफाइतर्फ बर्दिवास नगरवासीहरूलाई स्वच्छ तथा र शुद्ध खानेपानी आपूर्ति गर्नको लागि तथा फोहोर मैला दिगो व्यवस्थापन गर्न वातावरण मैत्री प्रविधि फोहोर जलाउने मेसिन जडान गर्नका लागि आवश्यक व्यवस्थापन गर्नका लागि रकम 85 लाख बजेट नियोजन गरिएको छ। जलस्रोत तथा सिँचाइतर्फ नगरभित्र खेतीयोग्य जमिनमा पर्याप्त सिँचाइको व्यवस्थापन गरी कृषि उत्पादनलाई बढावा दिन सिँचाइ तथा इनार कुलो बोरिङ निर्माण गर्नको लागि 80 लाख बजेट विनियोजन गरेको छ। पर्यटनतर्फ आर्थिक पर्यटन प्रवृत्ति तथा नगरपालिकाको पर्यटन रोजगार सम्भावना जुटेको क्षेत्र जोखिमको पर्यटनको आवश्यक भौतिक पूर्वाधार निर्माण गर्नका लागि 39 लाख विनियोजन गरिएको छ। भवन तथा सहरी विकासतर्फ नगर प्रशासनिक भवन निर्माण लगायत नगरभित्र सामुदायिक भवन, घर, बसशाला तथा अन्य गुम्बा, मठ, मन्दिर, धर्मशाला, प्रतीक्षालय आदि निर्माण गर्नका लागि रकम 1 करोड 50 लाख विनियोजन गरिएको छ। त्यसै गरी लैङ्गिक समावेशीकरण सशक्तिकरणतर्फ नगरका महिला दिदीबहिनीहरूलाई सिप तथा आय आर्जनमुख तालिम प्रदान गरी आर्थिक रूपमा सशक्तिकरण गराउन महिला सृजनशील विकास कार्यक्रमका लागि 50 लाख विनियोजन गरिएको छ। विभिन्न दिवस तथा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, जनजाति, मधेसी एवं लक्षित वर्गका सशक्तिकरण लगायत विभिन्न कार्यक्रम सञ्चालन गर्न 22 लाख विनियोजन गरिएको छ। त्यसै गरी सहकारीतर्फ बर्दिवास नगरपालिका मातहतमा रहेको सहकारी युनियन तथा सहकारी आबद्ध सदस्यहरूको क्षमता विकास तथा विभिन्न गोपनीय ऋण जोखिममा व्यवस्थापन सहकारी व्यवस्थापन तालिम तथा नियमित कार्यक्रमका सञ्चालन गर्नका लागि 5 लाख विनियोजन गरिएको छ। त्यसै गरी कृषि पशुपन्छीतर्फ कृषकहरूलाई समयमै मल बिउ वितरण गर्न तथा 50% साझेदारी कृषिहरूलाई विभिन्न कृषि हाते औजार तथा उपकरण लगायत अन्य विभिन्न तरकारी खेती भगारो सुधार माटो परीक्षण लगायत कार्यक्रम गर्नका लागि कृषि क्षेत्रमा रु 25 लाख विनियोजन गरिएको छ। नगरलाई भैँसी पालन र स्रोत रूपमा विकास गर्न विभिन्न पशु स्वास्थ्य शिविर सञ्चालन गर्न पशु पन्छीमा लाग्ने रोगलाई निशुल्क खोप दिन पशु बिमा कार्यक्रम सञ्चालन गर्न उत्तम जातका घाँसका बिउ वितरण तथा नगरपालिकालाई दुध फुल मासुका आत्मनिर्भरता बनाउन पशु विकास कार्यक्रमतर्फ रु 40 लाख विनियोजन गरिएको छ। त्यसै गरी न्यायिक समितितर्फ न्यायिक समितिमा क्षमता अभिवृद्धि तथा मेलमिलाप केन्द्र कार्यरत कर्मचारीको क्षमता विकास तथा आवश्यक सामग्री व्यवस्थापन गर्न लागि रु 15 लाख विनियोजन गरिएको छ। विपद व्यवस्थापन वर्षायाममा अविरल वर्षाका कारण उत्पन्न हुने जोखिम तथा खतरा न्यूनीकरण गर्नको नदी नियन्त्रण तथा चुरे संरक्षण कार्यक्रमका लागि 35 लाख विनियोजन गरिएको छ। विभिन्न समयमा विशेष गरी वर्षायाममा समयका देखा पर्ने सम्भावना विभिन्न समाधान गर्न नगर स्तरीय विपद व्यवस्थापन कोषको रु 20 लाख बजेट विनियोजन गरिएको छ। साथै वडाहरूमा सिफारिस गरेको भई आइरहेका अवस्था तत्काल राहत उद्धार प्रदान गर्ने उद्देश्यले प्रत्येक वडाले 1,50,000 दरले वडा स्तरीय विपद व्यवस्थापन कोष खडा गर्नको लागि रकम 21 लाख विनियोजन गरिएको छ। त्यसै गरी ऊर्जा र सामग्री विद्युतीकरण उज्यालो बर्दिवास कार्यक्रमका अनुसार विद्युत तथा काठका पोलहरू स्थापित गर्ने आवश्यकता पोल तार ट्रान्सफर्मर जडान गर्नका लागि 80 लाख विनियोजन गरिएको छ। वडा स्तरीय योजना सञ्चालनका लागि एकमुष्ट रकम 12 करोड 47 लाख विनियोजन गरिएको छ। सङ्घीय सरकार सङ्घीय मधेस सरकारको प्राप्त सशक्त प्राकृतिक कार्यक्रमको अनुसार तोकिएका कार्यक्रम खर्च हुने व्यवस्थापन मिलाइएको छ। आदरणीय अध्यक्षज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगरपालिकाका सेवा र कार्य सञ्चालन र कार्यक्रम आवश्यकता पर्ने विभिन्न ऐन र कार्यविधि निर्देशक लगायत विधेयकहरूका सभामा पेश भई छलफल हुने नै हुँदा मैले यस विषयलाई उल्लेखित गरेको छैन।
मेहनत गर्नुपर्ने हुन्छ। यसैका लागि सबै क्षेत्रमा सहयोग र सांस्कृतिक समेत अपेक्षा गरेको छु। नगरसभाबाट पारित भइसकेको विस्तारको विवरण सहित सम्पूर्ण ऐन र नियम कार्यक्रम तथा बजेट समेटिएको वार्षिक वस्तु प्रकाशित गर्न जानकारी गराउँदछु। आगामी आर्थिक वर्षको आय विवरण अनुसूची 1, कार्यालय सञ्चालन कर खर्चको विवरण अनुसूची 2, विषयगत क्षेत्र कार्यक्रमहरूको पुँजीगत खर्चको विवरण अनुसूची 3 र अन्य वडा स्तरीय तथा नगर स्तरीयबाट सञ्चालन हुने योजनाहरूको विवरण अनुसूची 4 सङ्कलन गरी पेश गरिएको छु। राजस्व क्षेत्र तथा तहहरू भएको आर्थिक विभेद 2081 र नियोजन विभेद 2081 सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। अन्तमा प्रस्तुत बजेटको तर्जुमा विभिन्न चरणका प्रत्येक एवं प्रत्येकले सुझाव एवं सहयोग पुर्याउन हुने नगर प्रमुख कार्यालय तथा नगर सभाका सबै सदस्यहरूलाई, राजनीतिक दलहरूका प्रथम एक प्रतिनिधित्व, विषयगत समिति, विषयगत शाखा, सुरक्षा इकाइ र सहकारी कार्यालय, गैर सरकारी तथा सङ्घ संस्था, उद्योग व्यवसाय, नागरिक समाज र आम नगरवासी नगरसभामा खटिवाउनुभएका नगरपालिकाका सम्पूर्ण कर्मचारीप्रति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नगरको सर्वाङ्गीण विकासका लागि 12 बुँदे अभियानलाई प्राथमिकतामा राखेर ल्याइएको नीति तथा कार्यक्रमका प्रमुख अतिथि मधेस प्रदेशका अर्थमन्त्री भरतप्रसाद शाह नगरसभालाई यसरी सम्बोधन गर्छन्।
नगर प्रमुखज्यूले जसरी सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, खास गरेर बर्दिवास जनताको जो समस्या छ त्यसलाई सम्बोधन गर्नेतिर इङ्गित भएको छ र यो नीति तथा कार्यक्रमलाई टेकेर बजेट ल्यायो भने यहाँको जो जनताको जो जनजनको जो समस्याहरू छ त्यसलाई सम्बोधन गर्नेछ भन्ने म विश्वास लिएको छु। विगतमा बर्दिवास नगरपालिकाले गर्दै आएको सकारात्मक कामहरूको तपाईँ हामी सबैले चाहिँ प्रशंसा गरिनुपर्छ र थप चाहिँ सल्लाह सुझाव दिएर अझै चाहिँ विगतमा भएका कमी कमजोरीहरू, विगतमा भएका छुटेका योजनाहरू, छुटेका कार्यक्रमहरूलाई फेरि चाहिँ सञ्चालन गर्नका निमित्त तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै तपाईँहरू नगरसभाका सम्पूर्ण सदस्यहरूले आफ्ना विचारहरू राख्दै यसलाई चाहिँ भव्यता र सभ्यताका साथ सबै चाहिँ वडाको समस्याहरूलाई समाधान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आज म असाध्यै चापमा छु। आज सायद यो नगरसभाको अन्तिम डेट भएर धेरै ठाउँबाट अब कति ठाउँमा पुग्न भ्याइन्छ, तर यो आफ्नो चाहिँ अब क्षेत्रको आफ्नो गाउँको भएको हिसाबले म यहाँ आएँ। तर आज म धेरै लामो बोल्ने पक्षमा छैन र तपाईँहरूलाई लागेको जिज्ञासा फेरि म स्पष्ट पार्न चाहन्छु। हिजो अस्तिसम्म रेड बुक नआउँदासम्म म पनि धेरै हर्षित थिएँ। बाहिरको प्रतिक्रियाहरू सुन्दाखेरि जनताहरूको कोणबाट अर्थविज्ञहरूले अहिलेसम्मको चाहिँ यो नीति तथा कार्यक्रम र बजेट वक्तव्य जसरी आएको छ, यसले यो 6-7 वर्षदेखि आइरहेको बजेटलाई चाहिँ क्रस गरेको छ। विगतमा भ्रष्टाचार जसरी मोलाएको थियो त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कोणबाट अगाडि आएको छ। तपाईँ हामी चिया पसलमा, पान पसलमा, सामुदायिक भवनहरूमा चाहिँ चिठी चाहिँ योजनाका चिठीहरू बिक्री हुने गरेका चाहिँ तपाईँ हामीले सुनेका छौँ, देखेका छौँ, भोगेका छौँ। कतिपयले त 2%, 4%, 5% दिएर अझै थप बजेट ल्याउन सकिन्छ भने हाम्रै यहाँ भएका साथीहरू कतिपयले गरेको हुन सक्छ। त्यो कुरालाई मैले त्यो दुईटा कुरालाई मैले यहाँ चाहिँ निस्तेज गर्न खोजेको हो, न्यूनीकरण गर्न खोजेको हो। पहिलो कुरा, यो बजेट जसरी चाहिँ विनियोजन गर्नुपर्ने हो त्योभन्दा पनि जनताको जो चाहिँ समस्या छ त्यसलाई सम्बोधन गर्नुभन्दा पनि बाहेक जाने हाम्रो संविधानले ऐतिहासिक जनयुद्ध, जनआन्दोलन लगायतका तमाम अधिकार प्राप्तिका आन्दोलनहरूले सिर्जित यो संविधानले हामीलाई के निर्देशित गरेको छ भने ठुला ठुला मेगा प्रोजेक्टहरू सङ्घले गर्ने, मझौला चाहिँ आयोजनाहरू प्रदेशले गर्ने र ससाना चाहिँ योजनाहरू स्थानीय चाहिँ पालिकाले गर्ने। तर प्रदेश र पालिकाको काम जुझ्न गयो, वाडाको काम र के अरे योजना र प्रदेशको जुझ्न गयो, यसले पनि 4-5 लाख गर्ने, उसले पनि 4-5 लाख गर्ने भन्ने फरक देखिएन। त्यसकारण यो कुरालाई संविधानले हामीलाई निर्देश गरेको यो कुरा लागू गरौँ। हामीसँग तपाईँ सबैलाई थाहा छ, हामीसँग धेरै समय थिएन। हामी 25 गते शपथ ग्रहण गऱ्यौँ र 25 गते कार्यभार सम्हाल्यौँ। 26, 27, 28 3 दिनमा बधाई पनि थाप्नुपर्ने र त्यही बिचबाट सरकारको नीति तथा कार्यक्रम पनि लेख्नुपर्ने असाध्यै चुनौतीपूर्ण हो। प्रदेशको र सङ्घको मलाई लाग्छ फुल फेजमा बजेट बनाउने हो भने कमसेकम 6 महिना, के अरे 6 महिना, ठिक्क ठिक्क भने 3 महिना, जसरी पनि काम चलाउने भने 1 महिना, बल प्रयोग गरेर बनाउने भने 2 सप्ताहभन्दा कम लाग्दैन। तर हामीले के गर्यौँ भने त्यसपछि 29 गते नीति तथा कार्यक्रम पेश गर्यौँ, 30, 31, 32, 32 गते 12 बजेबाट PLMBS चाहिँ क्लोज भयो, बन्द भयो। त्यो बेलासम्म हामीले गर्नुपर्ने समयको असाध्यै चाप, केही सोच्न नदिने साथीहरू आएका छ, तैपनि अलिक कतिपय साथीले भेट्न पाएन भने अहिले पनि गुनासो छ। योभन्दा पहिले मलाई के लागेको थियो भने पहिले पहिले अर्थमन्त्रीहरू बजेटको बेलामा लुक्दो रहेछ, 7 दिनपछि चाहिँ के अरे 7 दिन पहिले नै मोबाइल स्विच अफ गरेर लुक्दो रहेछ। कहिले चाहिँ बर्दिवासको कुनै होटलमा, कहिले जनकपुरको कुनै होटलमा, कसो घरमा बसेर चाहिँ बनाउने गरेको। यो कुरालाई म तोड्छु। जनता जति आओस् त्यो पनि हामी सुन्छौँ र त्यसपछि बजेट पनि निर्माण गर्छौँ। तर कतिपय मन्त्रीहरू अरू अरू चाहिँ मन्त्रीहरू पनि लुके, बाहिर बाहिर मन्त्रालय छोडेर अन्त अन्त बसेर चाहिँ काम गरे। म चाहिँ त्यसलाई फेस गर्ने म आँट गरेँ, किनभने आफू पनि धेरै सङ्घर्ष गरेर आइएको छ। अब जनयुद्धको चाहिँ महोत्तरी जिल्लाकै नेतृत्व गरेरै आएको छ। त्यसकारण चाहिँ यस्ता चाहिँ अब चुनौतीलाई म चाहिँ क्रस गरेर जान्छु भन्ने मलाई लागेको थियो। तर मैले नीति तथा कार्यक्रम र यो बजेट वक्तव्य राख्दा मैले दुईटा कुरा धेरै परिवर्तन मैले गर्न सकिनँ, दुईटा कुरा गर्न खोजेको। पहिले यो टुक्रे र खुद्रे योजनालाई, जस्तै कनिका छडे जस्तो योजनाहरूलाई संविधानले निर्देशित गरेको हिसाबले हामी मझौला कार्यक्रम सञ्चालन गर्नुपर्छ। मेरो प्रस्ताव के थियो भने 1 करोडभन्दा माथिको योजना मात्रै प्रदेशले सञ्चालन गर्ने। प्राविधिक जस्तै अब कुनै कार्यालयको क्याम्प, कम्प्युटर, ल्यापटप या चाहिँ प्रिन्टरहरू त्यस्ता टाइपका कार्यक्रमहरूलाई थोरै पनि भयो। तर के हो भनेदेखि प्रदेश सभाको चाहिँ सञ्चालन गर्ने चाहिँ प्रदेश सरकारले सञ्चालन गर्ने काम चाहिँ योजनाहरू 1 करोडभन्दा माथि हुनुपर्छ। तर तपाईँ हामी सबैलाई थाहा छ यो गठबन्धनको सरकार छ, एकल कसैको सरकार छैन। त्यहाँ गर्दा गर्दै के आयो भने सहमति भयो भने सांसदजीहरूको सिफारिसमा धेरै चाहिँ विगतमा चाहिँ बिचमा एक वर्ष संसदीय विकास कार्यक्रम हाम्रो विशिष्ट अतिथिज्यूले राख्नुभयो, चल्दै चलेन। त्यही अधुरा योजना पनिहरू छन्, ती चाहिँ 25 लाखसम्मको चाहिँ सांसदको सिफारिसमा, बाँकी चाहिँ मन्त्रालयको योजनाहरू 50 लाखभन्दा माथि गर्ने। यो हामी सैद्धान्तिक सहमति त्यहाँ चाहिँ गऱ्यौँ। गरिसकेपछि एउटा यो गर्ने र सबै चाहिँ योजनाहरू यो पसलमा गएर जो बिक्री हुने 5% 10% त्यसलाई निरुत्साहित गर्नका निमित्त सबै ई बिडिङमा लाने। ई बिडिङमा लाने भएपछि 30%, 40%, 50%मा बिलो भइरहेछ, बाँकी त्यो पैसा बचेको हामी अरू काममा लगाउँछौँ भन्ने सल्लाह भयो। त्यो अनुसारले र अर्को अर्थमन्त्रीको त्यहाँ मैले गएर थाहा पाएँ, अर्थमन्त्रीको कमाइ त असारमै हुने रहेछ। मलाई भेट्ने हुनेले सबै एउटै कुरा के भन्थ्यो भने माला र खादा लगाइसकेपछि मलाई छुट्टै 1 मिनट कुरा गर्नुपर्ने। यो सामान्य मैले व्यापारीको कुरा गरेँ होइन, राजनीतिक कर्मीहरू, कतिपय नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू या कतिपय त सांसद र कतिपय मन्त्री पनि आए। हामीलाई चाहिँ बजेट चाहिँ हालिदिनु पर्यो। पोहोर चाहिँ 10 करोड लाँदाखेरि हाल्ने बेलामा चाहिँ 5% दिएका थिए। अब 10 करोड दिया भने त्यसको चाहिँ अब 5%ले कति हुन्छ त्यो बुझाएको थिए। तपाईँले त्योभन्दा बढी दिनुहुन्छ कि कति दिनुहुन्छ भन्ने कुरा मात्रै चाहिँ सोध्न आउने, राख्नका निमित्त, योजना राख्नका निमित्त चाहिँ 5% त्यो पैसा दिने। मैले तपाईँ मलाई किन पैसा दिनुहुन्छ? अब सबै योजनाहरू ई बिडिङमा गएपछि त तपाईँ यो पैसा दिनुको त कुनै अर्थ हुँदैन। त्यसपछि कतिपयले ए यति टाढाबाट आएको थियो, जीप पनि भाडामा गरेर ल्याएको थिएँ, यो पनि पैसा डुब्ने हो। जनकपुरको बजारमा के हालत चल्यो, कस्तो अर्थमन्त्री रहेछ, यसले त पैसा लिँदैन।
पहिले पनि त जति दिँदा पनि नपुग्ने। मैले भन्न खोजेको के भने तपाईँहरूको जो जिज्ञासा छ, खास गरेर अहिले चाहिँ सबभन्दा बढी आलोचना मेरो एक नम्बर क्षेत्रबाट आइराखेको छ। बरु अरू अरू मन्त्रीले राखिदियो, भरत शाहले चाहिँ अर्थमन्त्री हुँदा हुँदै चाहिँ राखेन। मैले के गर्न खोजेको हो भने तिथिमा जाउँ। पहिले के हुन्थ्यो भने यो बजेट निर्माणको सन्दर्भमा तपाईँले केही प्राविधिक कुराहरू भन्छु। PLMBS जो छ त्यो सङ्घ सरकारको नियन्त्रणमा छ। त्यसले के गर्दछ, एउटा सुपर कोड दिँदो रहेछ। त्यो सुपर कोड चाहिँ अर्थ मन्त्रालयसँग हुने, अनि अरू चाहिँ त्यो सुपर कोडवालाले चाहिँ सहायक कोडहरू निर्माण गरेर सम्बन्धित मन्त्रालयलाई दिन्छ र टोटल यसको नियन्त्रण जुन बेला मन लाग्यो त्यो बेला खोल्ने र बाँकी चाहिँ बन्द गर्ने। अनि हामी तपाईँहरू 2 दिन पहिला चाहिँ यो चाहिँ हामी बन्द गर्छौँ, 2 दिन हामी चाहिँ अर्थ मन्त्रालयले करेक्सन गर्छौँ भन्दा भन्दै पनि अब मान्यजीहरूको यो चाहिँ योजना चाहिँ तपाईँ हाम्रो योजना चाहिँ अलिक ढिलो समाइराख्ने। 32 गते 12 बजे बन्द हुन्छ, 7, 8, 9, 10 बजेसम्म कतिपय मन्त्रीज्यूहरूको मेरो सिलिङै कम भयो, अझै बढाइदिनुपर्छ, त्यसमै लागिरहेको छ, म अन्त काम गर्न सकिएन। र तपाईँहरूलाई अरू एउटा रोचक कुरामा बताउँछु। सबभन्दा यो अहिले म चौथो मध्य प्रदेशको अर्थमन्त्री छु, तर जति बजेट आए सबभन्दा कम बजेट म अर्थमन्त्री हुँदाखेरि क को कुरा छोड्दौ खमा छ। म हिजो चाहिँ जोड्न लगाएको कति रहेछ त्यहाँ 18 करोड 90 लाख रहेछ। त्यसमा फेरि अहिलेको चाहिँ नेकपा एमालेको चाहिँ मन्त्री हुनुहुन्छ, खेलकुद तथा समाज कल्याण मन्त्री हुनुहुन्छ प्रद्युम्न विश्वास, उसको ससुराली गौशाला रहेछ, ऊ आफ्नो हिसाबले पनि केही राखेको रहेछ, केही चाहिँ सरोजले पनि त्यहाँ राख्नुभएको रहेछ। त्यो हेर्दा त मेरो चाहिँ बजेट 15 करोड जति होला। तर अरू अरू चाहिँ अब पहिलेका अर्थमन्त्रीहरूको एउटा वडामा 10 देखि 15 करोड हुन्थ्यो, 1 अरब त जसरी पनि हुन्थ्यो। तर के भइदियो अहिले पनि तपाईँले फेरि अर्को नयाँ कुरा गर्दैछु, अहिलेको हाम्रो निवर्तमान जो अर्थमन्त्री हुनुहुन्छ उहाँको मैले पनि उहाँको निर्वाचन क्षेत्रमा कति रहेछ एकपल्ट निकाल त, उहाँकोमा आज बिहान निकाल्दा साथीहरूले 39 करोड रहेछ। अब यो पालिको बजेटमा मैले तिथि मिति के अरे यो चाहिँ यता चाहिँ बेतिथि छ त्यसलाई हटाएर तिथिमा चलाऊ भन्न खोजेको, नियम कानुनसम्म चलाऊ भनेको। पहिले के हुन्थ्यो भने अरू मन्त्रालयले जे जे दिए पनि अर्थ मन्त्रालयले ल्याएर सबैको तान्ने हटाउने आफ्नो राख्ने चलन थियो। तर मैले के भन्थ्यो त्यो गर्दिनँ, तपाईँहरूलाई मैले पनि आफ्नो अर्थ मन्त्रालयले पनि मुख्यमन्त्रीले पनि तपाईँहरूलाई योजना दिन्छ, सांसदहरूको योजना दिन्छ, तपाईँहरूले राख्नु होला। तर के भइदियो भने मन्त्रीज्यूहरूले पनि गर्न खोजेकै होला, तर अहिले चाहिँ यो भयो कसरी, अर्थमन्त्रीको निर्देशन एउटा छ, त्यहाँ बजेट अर्कोतिर गइरहेछ। म ढुक्क थिएँ, म कतिपय ठाउँमा त एकजना हाम्रो यहीँ बर्दिवासको हुनुहुन्छ बहिनी, त्यहाँ गौशालामा बहिरा स्कुलमा पढाउँदैछिन्, के गौतम, सुधा गौतम, उसले चाहिँ अङ्कल मैले जग्गा चाहिँ प्राप्त गरेको छु, के अरे नगरपालिकाले मलाई दिएको छ वडाध्यक्षज्यूले, त्यहाँ एउटा चाहिँ भवन बनाइदिनु पर्यो। मैले भने यसलाई स्पेसल राख है। गौशाला कार्यक्रममा गएको, त्यहाँ जाँदाखेरि तिम्रो पर्यो मैले राखिदिएको छु भनेर भनेको, अहिले हेर्दा त छैन। यो राति राति त्यो सफ्टवेयरमा भूतले के गर्दो रहेछ, यो भूतले बिगारिदियो कि क्या हो, खोज्दै जाँदा त के रहेछ भने त्यहाँका केही चाहिँ राष्ट्र सेवक कर्मचारीहरूले त्यो पासवर्डको चाहिँ दुरुपयोग गर्यो। मधेस सरकारको केही मन्त्रालयको चाहिँ अपरेट वीरगञ्जबाट पनि भयो। हालाकि यो धेरै कम समय भएकोले चाहिँ त्यसो भयो। अर्को के हुँदो रहेछ भने यो बजेट निर्माणको सवालमा अर्थमन्त्रीको आफ्नो सेटिङमा गर्दो रहेछ। म त कस्तो भयो भने अर्कोको सेटिङमा बसिदिएको त्यहाँ, अनि त्यसले के गर्यो भने हामीले राखेको त्यो कोड पाइसकेपछि तपाईँले अर्कोले राखेको अर्को हटाउन मिल्छ। र यो साथीहरू मन्त्रीज्यूहरूले 10 बजे रातिसम्म घेर्दै जाँदाखेरि कसैको योजना छुट्याएको छ के हो छ त्यो छुट्याउने पनि पाइएन। अब त्यो करेक्सन गरेर गर्नु त्यो पनि भएन। एक दिन पहिले पनि लक गरेको भए धेरै गर्न सकिन्छ। म अलिकति उदार भएँ, मेरो पनि कमजोरी छ, म अलिकति उदार भएँ। तर जुन साथीले त्यो गर्यो कसैको आडमा, त्यसलाई अब कारवाहीको दायरामा हामी ल्याइदिन्छौँ। किनभने त्यो सिस्टमले यो कसले इन्ट्री गर्यो, कहाँबाट गर्यो, त्यो कुन कम्प्युटरबाट गर्यो, सबै आउँदो रहेछ। त्यसकारण ती मान्छेको पहिचान चाहिँ भइसकेको छ।
अहिले हाम्रो विशेष अतिथिले भने जस्तै अहिले हामीसँग यो बजेटसँग पहिलोपल्ट बजेटको चाहिँ नीतिगत हिसाबले सबै खुसी छन्, तर बजेटको जो निर्माणको जो प्रक्रिया छ, बजेटको जो विनियोजन छ, त्यसै असन्तुष्ट हुनुको कारण एउटा अर्को पनि के रहेछ भने हामीसँग जम्मा 43 अरबको बजेट थियो, त्यसलाई 43 खरबै बनाए पनि नपुग्ने रहेछ। एउटा कुरा त्यो पनि हो। अर्को हामीले के गर्यौँ भने पहिले यसले धेरै भन्दो रहेछ, यसलाई पनि 5 लाख दिइहालौँ न, सामुदायिक भवनमा 5 लाख दियो भने आजको युगमा त 5 लाखले सामुदायिक भवन बन्दैन। अब 5-5 लाख दियो भने त 50 लाखले त 10 ठाउँमा 10 जनाको चित बुझाउने रहेछ। यसले 50 लाख एकै ठाउँमा राख्ने भएपछि त 10वटा योजना काटिने भयो। त्यो पनि एउटा माथिबाट बजेटको आकार कम हो, किनभने हामी सबै चाहिँ सङ्घ सरकारमा के अरे ऊ रहेछौँ, हामीसँग थोरै राजस्व उठ्दो रहेछ। त्यसले गर्दाखेरि र अर्को चाहिँ के रहेछ भने सम्पूरक बजेट पनि योभन्दा पहिलेको सरकारले सङ्घ सरकारले दिएको चाहिँ मितिभित्र भर्न सकेन, अनि त्यसले गर्दा पनि केही बजेट केही अरब चाहिँ कम आयो। र यी बिचमा बनाउनु पर्दा असाध्यै चुनौतीपूर्ण थियो र हामीले यता जनतालाई पनि सन्तुष्ट पार्न अलिकति गाह्रो भयो। त्यति मात्र होइन, अरू ठाउँको रिसाए पनि कमसेकम क्षेत्रकाले चाहिँ अलिक खुसी हुन्छ, त्यो पनि खुसी हुन सकेन। त्यति मात्र होइन, सांसदहरू पनि खुसी छैनन्, उहाँ हाम्रो विशेष अतिथिजीले भन्नुभयो। त्यति मात्र होइन, हाम्रा मन्त्रीहरू पनि खुसी छैनन्, राज्य मन्त्रीको त एउटा हाम्रो चाहिँ अब क्याबिनेट मन्त्री पनि खुसी छैनन्। एकजना क्याबिनेट मन्त्रीको सबै सांसदको चाहिँ 5 करोडको चाहिँ सिफारिसमा गर्ने, एकजना सांसदको एउटा मन्त्रीको क्याबिनेट मन्त्रीको एउटा पनि छैन। हेर्दा हेर्दै मुख्यमन्त्री भन्छ उहाँलाई पनि सन्तुष्टि छैन। अब म स्वयं चाहिँ बजेट प्रस्तुत गरेको छु, म पनि सन्तुष्ट छैन, यो कस्तो बजेट छ ल भन्नुहोस्। त्यसकारण यो बजेट चाहिँ बनाउने सवालमा गरेका गम्भीर त्रुटिहरूको हामी छानबिन गर्छौँ, त्यसलाई कारवाहीको दायरामा ल्याउँछौँ। र हिजो चाहिँ हाम्रो चाहिँ बैठक बसेर हामी हाम्रो सत्ता दलीय गठबन्धनका साथीहरू बसेर ती गलत गरेकालाई कारवाही गर्ने र यो बजेटलाई संशोधन गर्ने, संशोधन गरेर हामी एउटा मापदण्डमा लाने। अब यसका चाहिँ विज्ञहरूसँग अरूसँग, किनभने एकपल्ट सिस्टममा गइसकेपछि त्यसलाई संशोधन गर्न गाह्रो हुँदो रहेछ, यो आर्थिक अपराध पनि हुँदो रहेछ। त्यसलाई मन्त्रालयका चाहिँ कर्मचारीहरूलाई, सचिव लगायतका सबै अर्थविज्ञलाई के निर्देशन दिएको छ भने तपाईँहरूले के के गर्दा सचिन्छ त्यो विकल्पसहित आज बेलुका बस्ने र हामी राजनीति निर्णय गरेर हामी यो बजेटलाई चाहिँ आंशिक होइन पूर्णतः परिवर्तन गर्ने। जहाँ जहाँ विगतका चाहिँ जो सत्तामा बसेकाहरूले जो अपराध गरेका छन् तिनीहरूको चाहिँ त्यो हालतमा राख्न सकिन, त्यसलाई घटाउने र सबैलाई चाहिँ समान अनुसार समानुपातिक हिसाब सबैको जनतालाई सम्बोधन हुने गरी र क्षेत्र नम्बर 1 का पनि योजना छुटेकाहरूलाई पनि समावेश गर्ने र अब चाहिँ गर्दाखेरि हतारमा नगर्ने, मन्त्री स्वयं चाहिँ त्यहाँ बसेर आफ्ना चाहिँ विचार मिलेका, आफ्ना चाहिँ भावना बुझेका, आफ्ना चाहिँ कुराहरू राख्न सक्ने खालका साथीहरू कम्प्युटर अपरेटर राखेर त्यसपछि गर्ने। यति गरेपछि मलाई के लाग्छ भने त्यो कानुनी प्रक्रिया मिलाएर गऱ्यो भने मलाई लाग्छ तपाईँहरू पनि खुसी हुने कुरा भइहाल्यो, लगायतका सबै जनता खुसी हुन्छ। अब यसबाट मलाई लाग्छ धेरै आत्तिनु पर्ने, धेरै चाहिँ चिन्ता लिनुपर्ने विषय छैन। समस्या आएपछि समस्याको समाधान हुन्छ। यसमा मेरो कमजोरी यति रह्यो, म उदार भएँ, किनभने उदार भएँ भने त्यो बेला धेरै टाइट गरेको भए त्यो सबै चाहिँ ले गर्न सक्दिनँ। PLMBS का स्पेसल विज्ञहरू हुँदो रहेछ, त्यो चाहिँ बजेट चाहिँ एक गते नल्याएको भए मधेस परिषद चाहिँ संवैधानिक सङ्कटमा जान्थ्यो। सङ्कटबाट उबार्नका निमित्त सेट जसको भए पनि यसलाई चाहिँ अलिक फकाएर लगो भन्ने मेरो प्रयत्न थियो। फकाउँदा फकाउँदा अलिअलि त फकिएछ, अरू चाहिँ बिग्रिएछ। त्यसकारण यी कुरा तपाईँहरूलाई जानकारीको निमित्त गराएँ। यहाँका बर्दिवास नगरपालिकाका चाहिँ छुटेका महत्त्वपूर्ण योजनाहरूलाई मैले आउने दिनमा त्यसलाई सच्याएर त्यसलाई चाहिँ समान रूपमा यहाँका जनताको मागलाई सम्बोधन गर्नेतिर अगाडि बढेका छौँ। अर्को एउटा कुरा जोडिहालौँ, अहिले सङ्घ सरकारले जसरी सुनकोशी मरिन डाइभर्सनबाट चाहिँ मरिनमा पानी ल्याउने र बागमतीमा ल्याइसकेपछि राजमार्गको छेउछाउबाट चाहिँ अब नहर लाने, त्यसले गर्दाखेरि तल भाग चाहिँ रिचार्ज हुन्छ।
जङ्गलको केही भाग चाहिँ रिचार्ज हुन्छ, तर माथि चाहिँ रिचार्ज हुन गाह्रो हुन्छ। मलाई चाहिँ यो कुरा चुडेको फेदबाट लगेको भए त्यहाँ चुडेमा रहेका भावरमा रहेको बस्तीहरू पनि रिचार्ज हुन्थ्यो भन्ने मलाई लागेको छ। तर मलाई लाग्छ नेपाल सरकारको कार्यक्रम अगाडि बढिसकेको, त्यसलाई हामी हस्तक्षेप गर्ने कुरा पनि आउँदैन र अधिकारले पनि मिल्दैन। त्यसकारण हामीले के गर्दैछौँ भने यो पालि इन्टर रिभर कनेक्सन र 8वटै जिल्लामा चाहिँ माथि चाहिँ चुडे साइडमा चाहिँ ड्याम बनाउने र ठुला ठुला पोखरी निर्माण गर्ने र एकअर्का चाहिँ रिभरबाट चाहिँ कनेक्सन गरेर त्यहाँ चाहिँ पानी स्टोर गर्ने, कतिपय ठाउँमा स्टोर हुने जस्तै मैले केही ठाउँमा देखेको छु हाम्रो यो बर्दिवास नगरपालिकामा, जस्तै एउटा के गर्दी खोला होइन, त्यहाँ चाहिँ के
गर्दी खोलाको भालु ओडार भन्छ।
भालु अडार, त्यहाँ के रहेछ भने अलि चट्टान चाहिँ अलि बाक्लो खालको रहेछ, त्यहाँ पानी स्टोर गर्यो भने त्यो चाहिँ स्टोर गर्न सकिन्छ भने प्रायः चाहिँ चुडेमा चाहिँ कमिलो माटो छ होइन, त्यसलाई चाहिँ अब मलाई के लाग्छ त्यसरी गर्यो भने चुडे र भावर क्षेत्रको पनि यो मेगा प्रोजेक्ट लगभग यसमा 1 अरब चाहिँ विनियोजन गरेका छौँ। योपालि के अरे सुरुवात गरेर यसलाई चाहिँ बहुवर्षीय ठेकामा लाने भन्ने सोच बनाएको छु। र लगायतका अरू तमाम समस्या खास गरी राजमार्गमा यो चाहिँ एउटा चुडेको फेदमा खानेपानीको समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कोणबाट पनि बजेटलाई अलिक केन्द्रित गर्न खोजेको छु। यति भन्दै यो बर्दिवास नगरपालिकाले जसरी मलाई चाहिँ यहाँ ल्याएर सम्मान गर्नुभयो, जसरी आफ्नो दुई शब्द राख्न दिनुभयो, त्यसका निम्ति यहाँका चाहिँ नगर प्रमुख, उपप्रमुख लगायत यहाँका सम्पूर्ण परिवारलाई मधेस सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
सुलभ र स्तरीय स्वास्थ्य सेवा, विपन्न मुसहर समुदायको जीवन बीमा सुविधा, गुणात्मक जीवन उपयोगी शिक्षा, कृषि तथा सिँचाइ मिटरको निशुल्क व्यवस्था, स्वच्छ खानेपानी तथा पूर्वाधार निर्माण, सञ्चार प्रविधिको उपयोग, सामाजिक सुरक्षा, प्रकोप व्यवस्थापन, पर्यटन प्रवर्धन, दुर्व्यसन नियन्त्रण, आन्तरिक आय वृद्धि जस्ता आधारभूत विषयलाई बजेटले समेटेको बर्दिवासको विकासमा यो बजेटले गुणात्मक फड्को मार्ने आशा लिइएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।